यो चाहिँ आटो, यो स्पेसल चिकन, यो अचार, यो चाहिँ तिते करेला,
यो कागती,
यो दाल,
यो आँपको अचार।
यो चाहिँ आँपको अचार हाम्रो साउनी दिदीले दिनुभएको। विशेष त उहाँहरूले पनि धन्यवाद, एकदमै माया गर्नुहुन्छ। भने यहाँ चाहिँ आटो निकाल्दैछ। यो चाहिँ स्पेसल ढिँडो, सहरिया भाषामा ढिँडो भन्छ भने गाउँले भाषामा चाहिँ स्पेसल आटो भनिन्छ।
पानी एउटा उल्लेर गाले।
अरे
अब चाहिँ हामी स्पेसल खानेछौँ।
पानी ननिकाल्दै एउटा।
अब स्विट मिठो हुनेवाला छ। अब खानेछौँ स्पेसल तरिकाले। मुख चाहिँ रसाइसक्यो, मुखबाट पानी आइसक्यो।
मलाई अलिक धेरै हालिदिनु है आटो
अब खानेछौँ।
है, मलाई अलिक धेरै हालिदिनु है आटो।
तपाईँलाई कस्तो लाग्छ आटो ढिँडो कमेन्ट सेक्सनमा छोड्नु होला।
मिठो आटो के
यदि मनपर्छ भने लाइक, मन परेन भने डिसलाइक। फाइनल्ली अब चाहिँ म खाएँ यसरी यसरी। कस्तो छ अविरल?
मिठो।
खै त खाएको मासु। आटो हो नि फेरि आटो। स्विटनेस एकदम मिठो छ। आटो चाहिँ खानुपर्छ। गाउँमा छ र चाहिँ पत्तकै मन पर्दैन थियो आटो। सहर छिरेपछि आटोको महत्त्व यति हुँदो रहेछ, यति हुँदो रहेछ। भात खाएकै वाक्क। त्यस भएर बेला बेलामा चाहिँ मुख फेर्नको लागि आटो लिएर खानुपर्छ। भिडियोलाई कस्तो लाग्छ?
त्यो सुरु हुनको लागि पो बल्ल मोबाइल सम्झिनु भएको नत्र त।
हेलो नमस्ते, आज हामी स्पेसल अर्ग्यानिक मोमो कोदोको, गाउँको कोदोको मकैको फापरको।
कोदोको
यो चाहिँ कोदो हो नि, फेरि कोदो सेतो हुन्छ हाम्रो गाउँघर रोल्पातिर।
अहिले त मासुवाला बद्दीले कोदोको मासु खान्छु भन्दा छक्कै पार्नुभयो।
यहाँनिर यो चाहिँ यो बन्दा भन्ने हो कि यसलाई फुलकोपी पनि भन्छ हाम्रो गाउँघरतिर यसलाई भनेर भन्नु भएन। अब माथितिर हाम्रो डन ओनियन प्याज काट्दै मोमोमा विशेष स्वाद दिनको लागि यो मोमोमा यो प्याज चाहिन्छ, अनि यो बन्दाकोपी चाहिन्छ, यो आटाको पिठो,
यस्तो गर्न लाग्नु भन्दाखेरि
अनि यो स्याक्री, बहिनीहरूको भाषामा स्याक्री भन्छ अरे यसलाई। हाम्रो भाषामा मासु, अङ्ग्रेजी भाषामा के भन्छ मिट। अब यसले यसरी फाल्ने हो,
तपाईँले तपाईँ काम गर्न भिडियो बनाएर आएर भने तपाईँले खानु भनेर पहिला बनाइसक्नु।
यसरी। मैले यसरी मासु खनाएँ। यो किमा, यो चाहिँ स्पेसल किमा, यो फेरि कुखुराको हो नि, फेरि अरूको चाहिँ होइन है यो। फेरि के खायो भनेर भन्लान् मान्छेले। यो कुखुराको किमा, किमालाई पनि बनाउनु पर्छ। यो चाहिँ हड्डी, यो चाहिँ हड्डी हो नि फेरि चौरीको। अब मजाले प्याज पिस गर्ने हो, मजाले गोपी पिस हुँदैछ, मजाले यो पिठो, यो किमा।
त्यसपछि
अब चाहिँ भाँडाहरू आउँछ। अब हामी पूर्ण तयारीमा छौँ। अब एकैछिनपछि देखाउनेछु।
यस्तो काट्दै गर्दा सागरै दिनुपर्छ कि मासु यार।
हेलो हेलो भन न बुहारी। आफै भन्नु।
मोमो गाइज मोमो यहाँबाट यहाँ पो बनाउने हो त, मैले देखाएर।
यो किमा प्याज, लसुन, खोर्सानी, टमाटर अनि अक्रम बक्रम बबको मासुको सम्मिश्रणमा किमा बन्यो।
टमाटर अगडम बगडम।
अघि हो पागल जस्तै के
के पागल हो, बब भनेको बबै हो, अघि भनेको मासु मैले कुखुरा भनेको थिएँ।
अँ के भन्थ्यो अँ के पो
ऊ यहाँ गोपी, बन्दकोपी, यता चाहिँ हाम्रो स्पेसल स्पेसल स्पेसल
अब हामी आजको यो स्पेसल गेस्ट
यहाँ चाहिँ छ विशेष एक बाटा पिठो कोदोको।
कालो हुन्छ कि सेतो हुन्छ कोदोको?
अब हामी बनाउँदैछौँ अर्ग्यानिक मोमो। पछि खाँदाखेरि चाहिँ मजाले देखाउनेछौँ तपाईँहरूलाई मोमोको दोस्रो आइटम।
दोस्रो आइटम अरे।
मोमो बनाउनेको दोस्रो तरिका भन्नु यार, कहाँ दोस्रो आइटम हुन्छ यार? मोमो बनाउनेको दोस्रो तरिका प्रक्रिया अगाडि हामीले विभिन्न तरिकाहरू अपनायौँ। अहिलेको समयमा हामी यो मोमोको लागि बाहिरी आवरण खोल बनाउँदैछौँ।
के रे?
हामी यतिखेर अगाडि मोमोको पूर्ण तयारीहरू गर्दै अहिले चाहिँ हामी यो पिठोलाई यसरी बेल्दैछौँ।
खै गरी अस्ति बनाएर म घरै हिजो बनाएर खाएर मस्तै छ।
हामी दोस्रो आइटममा छौँ।
This is this.
यहाँ चाहिँ बेलिसकेपछि यो गिलासको सहायताले साना साना पिसहरू चाहिँ यसरी निकाल्यौँ भने उता चाहिँ यसरी हामीले डल्लाहरू बनाइराखेका छौँ भित्र किमा राखेर। भनेपछि यो पारी भान्जीको हातमा चाहिँ गाउँघरको भाषामा लोकल रोटी बनाउँदै, रोटी जस्तो बनाएर चाहिँ हामीले बेल्न पर्छ, पातलो बनाउनु पर्छ। हो यसरी चाहिँ हाम्रो मिस्टर डटले चाहिँ यसरी बेल्दैछन्।
Yeah, this is me.
तर यो भुइँमा चाहिँ गयो।
भुइँ is not फोहोर, भुइँ सफा।
यो पारी बहिनीले चाहिँ मजाले हड्डी भुट्दै
भैँसीको
यता चाहिँ दुईजना डट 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 अविरल।
मोमो खान त्यो लागि
के छ बहिनी हालखबर?
जनता जान्दैन
ठिकै छ भन।
नबोल्ने के भन्ने र खै
बनाउँछु सागर, बनाउँछु तिमीले
बोल्ने होइन कि है, नबोलेर आदमी हो।
तिमी थाकेर भन्दा।
बुटी यहाँ जब बुटी के दिदी
मेरो 150 कोटी
आउट।
टाढो पर्छु गोल।
एकछिन गरिदिन्छु।
यही भाँडा एक साह्रो माथिको तल राम्रो छ न, के हुन्छ आफूले पैसा नहेरेको ल भयो।
तर अलिअलि चाहिँ हुन लाग्यो भने होइन, उता निचेर चाहिँ गरेर
के
ल
तल त कुहिले दिन्न बानीले त।
सुरु भयो है।
चोट खायो भान्जा, भान्जाले
सब दिन्न।
लामो बनाउनु भनेको छेरा 10
आयो भने आउने भन्दा
लगे सुरु भयो यार।
आऊ आऊ भनेपछि आउँछन् र आऊ खाने खोज्छन् र यहाँ चाहिँ भिडियो बनाउन देख्दिनँ नि त किन भन्नु।
सब सब बेरो भान्जाले पनि अलि बाक्लो भएर अलि बेरो
आज त तपाईँको जहिले सबै पैसा दिइसक्नु भएको भन्छ सुन्ताल त ल।
सेनो पिठो
यो
अस्तिको धेरै ढिलो भएछ त्यो।
भन्ने मोमो खाने बेला भन्ने पनि लाज लाग्ने कि।
मलाई पस्दैन खोल्टिलो।
सबै आफ्नो काममा व्यस्त छन्।
म पनि आफ्नो काममा व्यस्त छु भन्न
कहाँ म कहाँ व्यस्त छु त नि?
अनि
म त
सबभन्दा बेस्टा काली छ भन्नु है।
किन नि?
खै काम गएर
हाई बस, म त अर्को काम गरेर हेरेको पनि व्यस्त हुन्छु। म व्यस्त हुन्छु, म त फ्री हुन्छु।
अर्को
के खुल्छ रे? म भोलि जान्न न पर्सि जान्छु होला।
लिएर पर्सि जान्छ खै।
के गरेर बस्ने?
मोमोज बाँड्ने हुनुहुन्छ चम्चासहित।
बान्द्राले सेरो दियो।
Yeah, this is momos. I'm making a videos as well as के Sir, we are all
सबै हो तपाईँको जरुरी।
कसले हालेको त यहाँ हाम्रो त त्यस्तो
family here. सबै परिवार एक साथमा बसेर हामी आज मोमोज पार्टी गर्दैछौँ।
खाइसकेर पनि नगाएर फेरि भात खाएको
यो खाली पनि खाऊ, खाली पनि खाऊ।
यो कस्तो खुवाएर दादा?
रोटीको पनि गर्नु के?
त्यो ठुलो खाऊ, ठुलो।
भन्न। कस्तो खाएका?